हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।
योहो टेलिभिजन HD हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्रमा युवाहरूको आकर्षण, पर्यटन व्यवसायी भएर पर्यटन व्यवसायमा लाग्दै गर्दाखेरि सम्भावना, चुनौती र त्यो सँगसँगै चाहिँ हामीले नेपालको पर्यटन प्रवर्धन गर्नुपर्छ भनिरहँदाखेरि अझै पनि सरकार, त्यो सँगसँगै निजी क्षेत्रले ध्यान दिनुपर्ने विषयहरू, त्यो सँगसँगै कस्ता खालका पर्यटकहरू नेपालमा आइराखेका छन्, कस्ता खालका पर्यटकहरू अझै पनि ल्याउन सक्छौँ, आइराखेको छैन, के कुराले छेकिराखेको छ, समग्रमा पर्यटन बजारलाई थप फराकिलो बनाउनको लागि हामीले गर्नुपर्ने प्रयासहरू के के हुन सक्छन्, पर्यटन क्षेत्रमा हाम्रो भविष्य कस्तो छ, यो पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ विगत लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय पर्यटन व्यवसायी हुनुहुन्छ। पर्यटनका पनि फरक विधाहरूमा उहाँले आफैले अलिकति फरक विधाका पर्यटकहरू भित्र्याउने प्रयास गरिराख्नु भएको छ। कस्ता खालका पर्यटकहरू भित्राइराख्नु भएको छ, ती पर्यटकहरूलाई अझ बढाउन सक्छौँ कि सक्दैनौँ, यो विषयहरूको पनि उठान गर्नेछौँ। हामीसँग पर्यटन व्यवसायी मिस्टिक माउन्टेन एडभेन्चर एन्ड हलिडेजका फाउन्डर राकेश शाहीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद निम्लेकीजी, आरामै छु यता।
आरामै हुनुहुन्छ? सुरुवात चाहिँ हामीले अघि अफ the रेकर्डमा पनि कुरा गर्दै गर्दाखेरि विदेशमा पढ्नुभयो।
हजुर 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 हजुर
विदेश अहिले धेरैको सपना हुने गर्छ, विशेष गरी हामी अहिले पछिल्लो पुस्ताको कुरा गर्दै गर्दाखेरि तपाईँ विदेश छोडेर देशमा आउनुभयो,
हजुर हजुर
व्यवसाय सुरु गर्नुभयो, 10-12 वर्ष लगभग भइसक्यो भनौँ।
सुरु गरियो, भइसक्यो।
कस्तो हुँदैछ, कस्तो हुने रहेछ, त्यहाँबाट सुरुवात गरौँ न हजुरको अनुभवबाट।
हुन्छ, धन्यवाद निम्लेकीजी, यता बोलाएर आफ्नो केही अनुभवहरू सेयर गर्न पाएकोमा तपाईँलाई सुरुप्रथम धन्यवाद। अनि यो टिभी सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आफ्नो अनुभवहरू के गर्न सकिन्छ पर्यटन क्षेत्रमा लागेको लगभग 12 वर्ष भइयो। सुरुमा चाहिँ 2010मा म युएसबाट फर्किँदाखेरि 2-3 वर्षको नेपाल घुमघामको हिसाबले घुम्दाखेरि चाहिँ टुरिज्ममा के छ है भनेर बाई एक्सिडेन्टै लागेको हो होइन, पुरै प्लानले त म लागेको होइन। तर विगत 10-12 वर्षमा धेरै ठाउँ जाँदाखेरि यसको स्कोप के गर्न सकिन्छ कि नेपालमा, किनभने वर्ल्ड वाइड चाहिँ यो अलिकति अन्डर अप्रिसिएटेड सेक्टर हो। तपाईँ ग्लोबली हेर्नुभयो भने पनि ग्लोबल जिडिपीकै 9% जान्छ, अब तलमाथि डाटा होला। अनि इम्प्लोइमेन्ट पनि 27 मिलियनदेखि सबैलाई इम्प्याक्टफुल चाहिँ धेरै छ। तर कुरा गर्दा चाहिँ के हुन्छ भने अरू अरू सेक्टर जस्तै इकोनोमीको एग्रिकल्चर, ट्रेड, टेक्नोलोजी, साइन्स भनौँ न, अरू या हो इकोनोमिक सेक्टरको कुरा हुन्छ, टुरिज्म चाहिँ अलिकति स्याडोमा परे जस्तो छ। भर्खरै चाहिँ कोपमा पनि इन्क्लुड चाहिँ टुरिज्मको पनि कुरा गर्ने भनेर यो कोपदेखि चाहिँ अजरबैजानमा पनि इन्क्लुडेड छ होइन। त्यो भएर फर्केर खुलियो। यसको खुल्नुको कारण चाहिँ फेरि पर्सनल अनुभवै हो। देश अनि विदेशतिर घुम्दाखेरि, स्पेसली विदेशतिर चाहिँ घुम्दाखेरि चाहिँ युरोप अमेरिकातिर घुम्दाखेरि चाहिँ धेरैजसो चाहिँ नेपालको बारे सुनेको, तर उनीहरूको भनाइ चाहिँ कस्तो थियो भने नेपाल चाहिँ हामीले सुनेको छु, जान मन लाग्छ, तर हामीलाई जान चाहिँ अप्ठ्यारो होला, एकदमै फिट हुनुपर्छ कि हामी हिँड्न सक्दैनौँ, ट्रेकिङ भन्ने हिमाल होला, चढ्ने अनुभव हुनु नै चाहिन्छ कि भन्ने आयो कि इभन साथीभाइकै हिसाबले विदेशी साथीहरूको त्यो इमेज थियो पहिला नेपालको पर्यटन भनेको ट्रेकिङदेखि माउन्टेनियरिङ थियो। अनि म एकदम सरप्राइज भएँ, होइन नेपालमा त यत्तिकै पनि आउन मिल्छ, तपाईँहरू फिट हुनु पर्दैन हो। मैले त्यो स्कोप देखेर चाहिँ यो ट्रेडिसनल एडभेन्चर ट्रेकिङ भन्दा पनि भिन्न तरिकाको अलि अनुभव भन्छ, एक्सपिरियन्सियल टुरिज्मको केही कम्पनी खोल्यो भने यो चाहिँ भिन्न हो है भनेर अरूको कपी गर्नुभन्दा त्यो ग्यापलाई फिल गऱ्यो भने अर्को चाहिँ ओभरअल अब नेपालको इकोनोमी पनि, किनभने एकजना पर्यटन आयो भने डिरेक्टली इन्डाइरेक्टली यसको इम्प्याक्ट चाहिँ धेरै छ होइन।
त्यो ग्याप चाहिँ तपाईँले फिल गर्ने प्रयास,
एयरपोर्टको पिकअप गाइड्सदेखि लिएर पोर्टर होटेलकोदेखि लिएर धेरै इन्भल्भ भएर केही इम्प्याक्ट गर्न सकिन्छ कि भनेर चाहिँ अलिक भिन्न, किनभने पहिलाको जस्तो गऱ्यो भने त म पनि त्यही भयो। अर्को चाहिँ नेपालमा अब आउनेहरू त आएछ होइन, नेपालको सबभन्दा सुन्दरता भनेको हिमाल हो होइन। धेरैजना मान्छेहरू चाहिँ फेसिनेटिङै हुन्छ, अझ जिन्दगीको एकचोटि चाहिँ हिमाल हेर्न पाए हुन्थ्यो भन्नेको ड्रिम पनि छ, तर उनीहरूलाई चाहिँ आउन सकिन्न कि भन्ने हिसाबले आउने पर्यटक त नेपालमा आइहाले, नआएको मासलाई पनि नेपालमा ल्याएर अझै केही थप्न मिल्छ कि भनेर सुरु भयो हाम्रो कम्पनी मिस्टिक माउन्टेन्स होइन। अहिले जे होस् हामीले बाहिरबाट त्यो पर्यटकहरूलाई सेवा दिइरहेको छौँ।
चाहे त्यो भूकम्प होस्, कोभिड होस्, त्यो सँगसँगै विभिन्न विपत्तिहरू आइपर्छ।
हजुर, हो
प्राकृतिक विपत्तिहरूका कारण चाहिँ पर्यटन क्षेत्रमा त्यसको प्रत्यक्ष असरबाट पर्यटन क्षेत्र अछुतो छैन।
हो, छैन छैन।
यो अवधिमा चाहिँ के पाउनु भयो? सुरुवात जसरी गरिएको थियो केही त हुन्छ भनेर, अहिलेसम्म के छ?
यो क्षेत्रलाई चाहिँ एकदमै रिजिलियन्ट क्षेत्र हो।
टिकिन्छ कि टिकिँदैन भन्यो डाइरेक्ट भन्नुपर्दाखेरि हजुरलाई?
मलाई चाहिँ टिकिन्छ जस्तो लाग्यो होइन, किनभने यो हामी टुरिज्म सेक्टरमा चाहिँ भन्छौँ कि यो एकदम होपफुल सेक्टर हो अरे के, जे पनि होपमा चल्ने के होइन।
अह अह
अहिले नभयो भने पछि आयो भने हाम्रो व्यापार व्यवसाय आयो भने पछि रिकभर गर्न सकिन्छ कि भनेर होपफुल सेक्टर हो।
अह
At the same time resilient पनि हो। तपाईँले भन्नुभयो अर्थक्वेक आयो, कोरोना आयो, कोभिड आयो, त्यसमा हामी सबैभन्दा पहिला इम्प्याक्ट हुने क्षेत्र नै टुरिज्म हो। जस्तै ट्रेड भनौँ, पसलहरू भनौँ, किराना भनौँ, एग्रिकल्चर भनौँ, अझै त केही न केही प्रडक्ट एक्टिभिटी त भइहाल्छ। टुरिज्म भनेको यस्तो अलि एक्सटर्नल केही क्यालामिटिज भयो भने चाहिँ ठप्प नै हुन्छ यसमा। त्यो भएर एकदम भलनरेबल सेक्टर पनि हो। तर पनि अर्को भने नि आशावादी यो टुरिज्म व्यवसायदेखि टुरिज्म सेक्टरमा सबै लागेकोहरू चाहिँ के हुन्छ भने ठिकै छ, एक वर्ष एक्सटर्नल भयो, त्यसमा पनि अझै हामी मिहिनेत गरौँ, राम्रो प्रडक्ट ल्याउँ, राम्रो नेटवर्क गरौँ, सबै गर्दा अझै पछि बढ्छ कि भनेर एउटा होपमा चाहिँ टिकिन्छ जस्तो लागेको थियो। म होपफुल चाहिँ थिएँ।
जुन उद्देश्यसहित सुरुवात गर्नुभएको थियो।
अहिले त चलिरहेछ। अब पहिला भने नि हरेक काम गर्दा उद्देश्य त भइहाल्छ, हाम्रो पनि टार्गेट थियो, एउटा भिजन थियो, कतिजना हुन्छ ओभर the 5 years 10 इयर्समा हामी के अरे ग्रोथ कति गर्ने, कति इम्प्लोइमेन्ट हुन्छ, कतिजना पर्यटक भित्र्याउने, के सर्भिस दिने, सबै थियो। तर हामीले अहिले चाहिँ टार्गेट चाहिँ मिट गरेका छौँ, एक्सेप्ट यो भूकम्प र कोभिडमा त अब ठप्पै भयो। तर आफ्टर कोभिड चाहिँ हाम्रो ग्रोथ राम्रै भयो, रिकभरी भयो ओभरअल सेक्टर। त्यो भनेको नेपालमा पर्यटन आए, सर्टन मान्छेहरू रोजगार पाए, हामीले त्यसमा खुसी छौँ भन्नु पर्ला। भन्यो भने यो वर्षको 10 लाख टार्गेट थियो, 9 लाख समथिङ आएछ अब स्कोपको हिसाबले चाहिँ। अब त्यही फेरि आफ्नै अनुभव बाहिर जाँदाखेरि जस्तै प्यारिसको एउटा म्युजियममा वर्षेनी ठ्याक्कै एकुरेट होइन 30-40 लाख आउँछ एउटा म्युजियम मूर्ति हेर्न। अब जसले पनि भन्ने नेपालमा चाहिँ जे पनि छ क्या, फेरि हिमालदेखि तपाईँ क्लाइम्बिङ गर्नुहोस्, ऱ्याफ्टिङ गर्नुहोस्, कल्चरल इलिमेन्ट गर्नु, तराई छुट्टै छ, यति धेरै एक्टिभिटी हुँदा पनि त्यो नम्बर चाहिँ सानो हो। अब त्यसको बाधा अडचनहरू पनि छन्, त्यो इन्फ्रास्ट्रक्चर एक्सेसिबिलिटी त छुट्टै पोइन्ट हो। तर यसमा चाहिँ ह्युज स्कोप छ कि यता हाम्रो जति प्रडक्ट छ, जति हेर्न लागेको ठाउँ छ, त्यो भनेको चाहिँ हामी एकदमै अन्डर क्यापेसिटीमै छौँ। त्यो भएर अझै धेरै नै गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ मैले किन जोडेको भन्दाखेरि अब धेरैजना पर्यटन क्षेत्र पनि एउटा व्यवसाय, हामी यहाँ पनि एउटा उद्यमशीलता हो अथवा पर्यटन उद्योगमा पनि उद्यमी बन्न सकिन्छ भन्ने चाहिँ त्यतिको आत्मविश्वास धेरैमा अझ अहिलेको पुस्ताहरूमा त्यो देखिँदैन, कम जस्तो देखिन्छ।
हो।
के कुराले गर्दाखेरि चाहिँ धान्न सकिन्छ भनौँ न, व्यवसाय प्रवेश गर्यो अब क्लाइन्टै आएन भने त
हजुर हजुर, है तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो यसमा, किनभने हरेक उद्योग हरेक केही गर्दा उद्देश्य चाहिन्छ भनेर भर्खर हाम्रो कुरा भएको थियो होइन। खोल्दाखेरि अब नेपालमा धेरै देखेको अब यो पर्यटन मात्र होइन, ओभरअल उद्योगमै नै तपाईँ जानुभयो भने कतिवटा दर्ता छन्, कतिवटा चलेको छन् भने त्यो डाटाले नै स्पष्ट पार्छ। खोलिन्छ पछि चलाइँदैन होइन, त्यो सकिँदैन।
चलाइँदैन, चलाउनै सकिँदैन धेरै त।
तर एक्सटर्नल फ्याक्टर भनौँ, जस्तै गभर्मेन्ट पोलिसीदेखि सर्टन त्योलाई बाहिर छोडेर हेर्दा चाहिँ केही खोल्छु भन्दाखेरि रिसर्च गर्नु पऱ्यो, यसको मार्केट के छ, कहाँबाट आउँछ, कति आम्दानी हुन्छ, मेरो टार्गेट क्लाइन्ट को हो भनेर यो बिजनेस मोडेलमा चाहिँ पहिला क्लियर भएर मात्र खोल्नु। खोलेपछि यदि आफू क्लियर छु भने कन्फिडेन्टली चाहिँ अझै टुरिज्ममा चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अब यत्तिकै नेपालमा भने जस्तो छिमेकीले पसल खोल्यो, मैले चल्यो, म पनि खोल्छु भनेर चलेर चाहिँ त्यो चाहिँ रङ एप्रोच हो। नेपालमा टुरिज्म मात्र होइन, धेरै सेक्टरहरू त्यसरी नै गएछ। तर यसमा चाहिँ प्रपर रिसर्च, प्लानिङ, मार्केटिङ अनि उद्योग भने त इन्भेस्टमेन्ट पनि चाहिहाल्यो होइन। त्यो सबै मिलाएर एकदम सिस्टमेटिकली प्रोफेसनली गऱ्यो भने चाहिँ अझै पनि एकदमै ठुलै स्कोप छ यसमा।
के कुराले चाहिँ विदेशीलाई देशमा ल्याउन सकिन्छ, अथवा चाहे नयाँ होस् अथवा पुरानो, तपाईँको आफ्नो अनुभवमा चाहिँ हामीले कसरी पर्यटक ल्याउन सक्छौँ थ्रु कम्पनी?
हजुर। ए होइन, एकदम राम्रो क्वेसन गर्नु, किनभने मलाई चाहिँ के लागेको छ भने मेरो अनुभवले अरू 10वटा कम्पनी आओस् भन्न चाहन्छु होइन।
कतिजना प्लान गर्दै हुनुहुन्छ होला?
यो पनि मेरो पर्सनल अनुभव हो। अघि मैले ट्रेकिङ टुरिज्म भन्दा पनि छुट्टै भिन्न खोलौँ भन्ने मिसन थियो, किनभने त्यो मास ह्युज छ कि 100जनामा ट्रेकिङ गर्ने भनेको 2-3 हो कि पर्सेन्टेज वाइज होइन। अब कसरी ल्याउन सकिन्छ भन्नेमा मेरै अनुभवमा पनि अब यता नेपालको कुनै कम्पनीलाई होइन कि कस्तो भयो भने चाहिँ हामीले टार्गेट गरेको चाहिँ नेपालमा नआउने कम्पनीसँग टाइअप गर्न खोज्यौँ कि अलिक क्लाइन्टहरू के थप्ने, उही बाँडेर नजाउँ भन्ने हिसाबले त्यो गऱ्यो भने चाहिँ लगभग सर्टन मार्केटहरू अझै रिच छैन होइन। किनभने अर्को चाहिँ आफूले अनुभवले चाहिँ हामी नेपालमा टुरिज्म भनेको हार्डकोर ट्रेकिङ एडभेन्चर भन्छौँ, तर क्लियरली चाहिँ नेपालमा अब धेरै थोरै साथीहरूले चाहिँ बुझाए हुन्छन्, तर धेरैको चाहिँ के भन्छ टुरिज्म चाहिँ सिनोनमस चाहिँ ट्रेकिङ एडभेन्चर क्लाइम्बिङ हो भन्छ होइन। तर कन्सेप्ट चाहिँ के भने ट्राभल लिजर भनेको चाहिँ मान्छेहरूलाई काम गरिरहेको बेला एउटा छुट्टी मनाउने हो कि आफूलाई स्केप गर्नलाई मान्छे ट्राभल गर्छ कि।
अहिले पनि हाम्रो धेरै चाहिँ त्यसैमा मात्रै सीमित छ नि त।
टुरिज्म भनेको चाहिँ आफ्नो डेली लाइफको सट्टा केही छुट्टीमा चाहिँ काहीँ नयाँ ठाउँ जाउँ, त्यो जे पनि हुनसक्छ, म्युजियम पनि हुनसक्छ, बिच साइड हुनसक्छ, फरेस्ट हुनसक्छ, सिटी हुनसक्छ, टेम्पल हुनसक्छ, हिमाल हुनसक्छ। त्यो ओभरअल हो कि टुरिज्म भनेको। अब आफ्नो फ्री टाइममा चाहिँ के गर्ने भन्ने हुन्छ होइन। लगभग तपाईँले अब काठमाडौँकै सहरमा सर्टन परिवारलाई सोध्नु, म यो प्रसङ्ग जोड्न खोज्छु, सर्टन परिवारलाई सोध्नुभयो भने शनिबार आइतबार छुट्टी छ, तपाईँ के गर्नुहुन्छ भनेर तपाईँको 100मा 90ले चाहिँ होइन म चाहिँ त्यो के अरे पर्खाल चढ्न जान्छु भन्दैन होइन। ग्लोबली पनि टुरिज्म रिप्रेजेन्टेसन त्यही नै हो, किनभने ट्रेकिङ एडभेन्चरमा चाहिँ नेपाल एकदम स्किलफुली छ, बाहिर मार्केटिङ म्यासिभ भइसकेको छ, त्यो क्लाइन्ट आउँछ हो 90% हो।
सो त आउने भइहाल्यो त्यो।
त्यो परिवार जस्तै अघि काठमाडौँको प्रसङ्ग भने नि 90% चाहिँ होइन स्याटरडेमा यसो के अरे एउटा थिम पार्क जाउँ होइन, एउटा राम्रो होटेल जाउँ होइन, नगरकोटकै डाँडा ड्राइभ गरेर जाउँ भने हो विश्वमा त्यो मास चाहिँ अझै नेपाल आउन सकेको छैन कि।
छैन।
हो त्यो मार्केटलाई चाहिँ ट्याप गर्ने भए चाहे 10 होस् अझै 100 कम्पनी आए पनि मजाले गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
कतिको सजिलो रहेछ तपाईँ आफैले पनि त्यस्तो खालको क्लाइन्टसँग डिल गरिराख्नु भएको हुँदाखेरि, एक्सपिरियन्स टुरिज्मको कुरा गर्दै गर्दाखेरि?
हो यो चाहिँ हजुर यो अब अघिदेखि मैले धेरै कुरा सजिलो भयो भने यो चाहिँ एकदमै गाह्रो पार्ट हो हेर्नु है। यो फेरि यो भनेको हाम्रो इन्फ्रास्ट्रक्चर एक्सेस एकदमै कम भएर हो। अब त्यो टाइपको मासलाई चाहिँ फेरि अर्कै हिसाबले हामीले हेर्नुपर्छ। जस्तै अब हिमाल चढ्ने ट्रेकिङ गर्ने त तपाईँको जस्तो रुम पनि सुत्देला, जहाँ पनि एडजस्ट होला, जस्तो खाना पनि खाइदिएला। अब त्यो मासलाई चाहिँ मेरो पर्सनल अनुभव चाहिँ इन्ट्रेस्ट छ, तर उनीहरूलाई एउटा फियर भन्ने फ्याक्टर छ कि डर भन्ने, नेपाल आइयो सेक्युरिटी के हो, बिरामी हुने हो कि होइन।
अहिले पनि।
अब यस्तो राम्रो राम्रो होटेल छ काठमाडौँमा है, अहिले त चेनहरू पनि आएको छ, बुटिक होटेल पनि इन्ट्रेस्टेड, तर उनीहरूलाई थाहा छैन कि ए नेपाल भनेको चाहिँ पुरै ब्याकप्याकिङ हो कि म त्यहाँ गएँ भने बिरामी हुन्छु कि, सुत्ने खाट ठिक छैन कि, एसी छैन कि, बिहान खाँदाखेरि मैले भनेको खाना डाइट रिक्वायरमेन्ट छैन कि भन्ने त्यो इन्फर्मेसन पनि छैन कि। हो त्यो गर्दाखेरि गाह्रो चाहिँ गाह्रो छ उनीहरूलाई कन्भिन्स गर्न। म जाँदाखेरि चाहिँ अब सबैलाई चाहिँ अब नेपालमा यस्तो यस्तो होटेलहरू छ, यस्तो फेसिलिटी छ। अझै चाहिँ धेरै जसो एउटा राम्रो पक्ष चाहिँ के छ भने नेपाल चाहिँ अलिकति कम्प्याटेबल डेस्टिनेसन हो अरूभन्दा। जस्तै धेरै जसोलाई अब त्यो पनि थाहा छैन कि जस्तै थाइल्यान्ड भियतनामतिर पिक पकेटिङ होला, मिडल इस्टको छुट्टै छ, केही न केही कुरामा रेस्ट्रिक्सन छ, नेपाल यति लिबरल छ, यति सेक्योर छ भन्ने त्यो इन्फर्मेसन हो त्यो टार्गेट अडियन्सलाई चाहिँ हामीले एक्सप्लेन गर्नै सकेको छैन कि।
तर पनि हामी कहिले पनि टार्गेट पुरा गर्न सकिराखेका छैनौँ।
नेपालमा 5 स्टार छ भन्ने पनि उनीहरू सरप्राइज हुन्छ। कुनै विदेश अलिक विकसित देशमा चाहिँ उनीहरूको इमेजै के छ अरे हिमाल पहाड होला, सुत्ने ठाउँ पनि गाह्रै होला, म त होलिडे भनेको त इन्जोय गर्न जाने हो नि, म आफू आफूलाई टर्चर गर्न के जाने यार भने जस्तो हुन्छ कि। हो, त्यो भएर त्यो 90% टुरिज्म चाहिँ अझै अनट्याप छ कि नेपालको।
हाम्रो प्रत्येक वर्ष सरकारले यति पर्यटक ल्याउने भनेर लक्ष्य बनाउँछ।
हजुर।
हाम्रो अहिले पनि सरसर्ती डेटा हेर्ने हो भने ओभरअल एडभेन्चर टुरिज्म मात्रै छ।
हो।
कुरा त हामी गर्छौँ, धार्मिक पर्यटनको कुरा गर्छौँ, धेरै विधागत योगाका धेरै कुरा गर्छौँ, अब एजुकेसन धरै त्यो सम्मलाई हामी जोड्न थालेका छौँ।
हजुर।
तर सरसर्ती हेर्दाखेरि चाहिँ तथ्याङ्कमा खेल्ने हो भने एडभेन्चर टुरिज्म, प्रकृतिमा आधारित पर्यटन, त्यो पनि हिमालयन रिजनमा।
हजुर, हो। हो।
काठमाडौँ नै हामीले धेरै बुझाउन सकेको छैनौँ अझै पनि।
हजुर हजुर।
एकचोटि आएर एक्सपिरियन्स गरिसकेपछि चाहिँ त्यो पर्यटक फेरि अथवा माउथ टु माउथ त्यो चाहिँ कस्तो पाउनु भएको छ? तपाईँहरूले कस्तो कस्तो एक्टिभिटिजमा चाहिँ अझ बढी इङ्गेज गराउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ पर्यटक आइराखेको छ? एक्सपिरियन्सियल टुरिज्मको कुरा गर्नु पर्दाखेरि हामीले कुरा गर्दै गर्दा सम्भावना पनि त दिनु पऱ्यो नि, होइन?
हो। हजुर हजुर हजुर, हो। सुरुको विषयमा आउँछु। तपाईँको यो टार्गेटहरूको कुरामा चाहिँ सरकार टार्गेट भन्दा पनि अलिकति इन्फ्रास्ट्रक्चर एक्सेस, यो त अब धेरै प्रोग्राममा जहाँ पनि इस्यु उठेकै हो, त्यो सल्भ भयो भने टार्गेट लिनै पर्दैन, अहिलेको 2-3 टाइम्स मजाले आउँछ।
स्वतः आउँछ।
अनि अर्को चाहिँ राम्रो पक्ष भनेको नेपालको ट्रेकिङ एडभेन्चर एकदमै राम्रो, हामी ग्लोबली टप अफ the गेममा छौँ होइन। अर्को राम्रो पक्ष भनेको चाहिँ नेपालको चाहिँ डेटा हेर्नुभयो भने धेरै जसो रिपिट टुरिज्म छ। रिपिट आउनेमा चाहिँ I think Nepal top of destination होला।
रिपिट एडभेन्चरमा
रिपिट एडभेन्चर त्यो एकदमै राम्रो पक्ष हो, त्यो चाहिँ ग्लोबली चाहिँ छैन।
हो, त्यो बाहेक अरू बेच्नै सकेनौँ क्या हामीले।
अरू धेरै थोर 5-10% त छ, 5-10% त छ, तर त्यो 5-10%लाई अलिक बढाउँ भन्ने हो।
तपाईँले अलिअलि बेचिराख्नु भएको भन्दाखेरि चाहिँ
हामीले चाहिँ के गर्छौँ, अहिले ग्लोबल ट्रेन्ड हो कि पहिला चाहिँ मान्छेहरूलाई कस्तो लाग्थ्यो भने, म एक्सपिरियन्स टुरिज्मको कुरा गरौँ न, आफूले जानेको चाहिँ पहिला आउँदाखेरि चाहिँ म काठमाडौँ आएँ, मैले त्यो टिक गरेँ कि म बौद्ध गएँ, पशुपति गएँ, पाटन गएँ, भक्तपुर गएँ, टिक गरेँ, बेलुका होटेल आएँ, सुतेँ भन्ने छ। अहिले चाहिँ ग्लोबली टुरिज्म चेन्ज भएछ कि मान्छेको इच्छा आकाङ्क्षा हुन्छ होइन, अझै भिन्न केही गरौँ कि भनेर होइन, साइट सिन त गर्ने, त्यो ठाउँ त हेर्ने हामी होइन, बौद्ध स्वयम्भू त्यसको सट्टा केही डाइरेक्टली अनुभव गर्न सकिन्छ कि, कुनै लोकल परिवारसँग खाना पकाएर आफ्नो अनुभव सेयर गर्न सकिन्छ कि, यता आउँदाखेरि केही थाङ्का पेन्टिङहरू सिक्न सकिन्छ कि भन्ने, अनि त्यस्तै जेमा नि अनुभव गरौँ भन्ने हिसाबले एक्सपिरियन्स घुम्न मात्र परेन, उनीहरू चाहिँ अझै कम्पिटेटिभ भएछ कि मान्छेहरू, इच्छा आकाङ्क्षा धेरै हुन्छ नि।
हो। भनेको घुम्न मात्रै पर्यटक आउँदैन।
पहिला मलाई यति हेरेर पुगेन, यो यसको प्रोसेस के हो त्यो सबै बुझौँ न भन्ने हुन्छ। पहिला चाहिँ त्यो बौद्ध जान्थ्यो, घुम्दाखेरि थाङ्का देख्थ्यो, किन्थ्यो। अहिले चाहिँ होइन, यो अलिकति मैले पनि यसमा इङ्गेज, त्यो प्रोसेसमा इङ्गेज हुन पाए हुन्थ्यो नि भनेर मान्छेहरू चाहिँ अनुभव धेरै खोज्दैछ कि त्यो ट्रेन्ड चाहिँ एकदमै बढ्दैछ एक्सपिरियन्सियल उसमा
भनेको यसको अर्थ चाहिँ के हो भन्दा हाम्रो दायरा अझ बढेको हो नि त, पर्यटक भित्र आउने पर्यटकको प्रकृतिहरू बढेको।
बढेको एकदमै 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 प्रकृति बढेको यो ट्रेन्डै हो पहिलाको भन्दा अझै, किनभने मान्छेले टाइम अनुसार हामीले पनि प्रडक्ट चेन्ज गर्नुपर्छ होइन, सधैँ त्यो एबिसी भनेर हुँदैन, एबिसीमा पनि कसरी अनुभव गराउने भन्ने कुरा चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट छ।
कतिको सहज छ त एडभेन्चर? जस्तो अहिले चाहिँ कस्तो भयो भने एडभेन्चर भन्दा अहिले पनि टार्गेट अधिकांश हामीले सरसर्ती हेर्ने हो भने पनि कम्पनीहरूको आइटिनरी हेर्ने हो भने ओभरअलमा चाहिँ अहिले पनि हाम्रो ट्र्याक एक्सपिडिसन, त्यसपछि ट्रेकिङ, यो घरमा लगेर खाना अथवा एउटा घरमा लगेर घरमा राख्छु अनि पर्यटनबाट अथवा मेरो कम्पनी चलाउँछु, घरमा अनुभव सिक्न आउने अथवा रेस्टुरेन्टमा सिक्न आउने पर्यटकबाट नै मेरो कम्पनी चलाउँछु, चलाउन सक्छौँ भन्ने त्यो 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 विश्वास।
हजुर। हजुर हजुर, गाह्रो गाह्रो छ। हो। होइन, यसमा म छुट्टै अनुभव भनौँ ल, हाम्रो अरू व्यवसाय साथीहरूले पनि गरोस्, किनभने मैले जानेको कुरा जस्तै यो के अरे, don't get me wrong, यो ट्रेकिङ एडभेन्चर भनेको अझै बिगेस्ट सेक्टरै हो नेपालको लागि है। अनि तपाईँले भनेको कुरा मैले चाहिँ कुकिङै गराएँ भनेर आइटनरी सेल चाहिँ गर्न सक्दिनँ, यो भनेको दुइटै कम्बाइन गर्नुपर्छ। ट्रेकिङ गर्छन् तर त्यसमा त्यो कुकिङ, पेन्टिङ अनि सर्टन भनौँ न डान्सहरू होइन, सर्टन कल्चर भिजिट भनेको त्यो भनेको ओभरअल प्याकेज होइन, त्यो भनेको सानो एड अन हो कि त्यसले झन् इन्ट्रेस्टिङ पार्छ कि ए मैले ट्रेकिङ पनि गरेँ तर मैले नेपाल आएर मोमो बनाउन नै सिकेँ भनेको त्यो बेटर हो होइन। मैले त्यो तपाईँको रेस्टुरेन्ट भिजिटदेखि लिएर मेरो सर्टन कल्चरल इलिमेन्टहरू त्यो सानो सानो पार्ट चाहिँ बेच्ने चाहिँ होइन, हामीले भनेको ओभरअलमा अझै के अरे सुनमा सुगन्ध थपेर चाहिँ एक्टिभिटी चाहिँ थप्ने हो।
त्योमा कतिको इन्ट्रेस्ट राख्छ त्यस्तो खालको क्लाइन्ट अघि बढिराखेको छ भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको डेटाको कुरा गर्नु पर्दाखेरि?
एकदमै एकदमै। अब होइन त्यो बढ्छ। जस्तै कस्तो छ भने अब हाम्रै नेसनली साथी के अरे कम्पनीजहरूभन्दा नि ग्लोबली भनौँ न, कोही ट्रेकिङ मैले अन्नपूर्णको ट्रेकिङ अफर गरेँ, समवान के अरे साउथ अमेरिकामा चाहिँ सायद पेरुको सालाकान्टी ट्रेक अफर गर्यो। किनभने मान्छेको चाहिँ बाहिरको चाहिँ कहीँ छुट्टी जान्छु भने एटलिस्ट तिनवटा ठाउँ सोचिरहेको हुन्छ कि। अनि मैले अन्नपूर्ण गर्दाखेरि चाहिँ होइन, अन्नपूर्णको ट्रेक सकेको एक दुई दिन तिमीहरूले कुकिङ गरौँला होइन, फ्यामिलीसँग होस्ट गर्छ तिमीहरूको, अनि सर्टन पेन्टिङ क्लासेसहरू होला, सर्टन अलि केही युनिक स्किलहरू तिमीहरूको छ भनेर राखेर उनीहरूले गर्दाखेरि हामी कम्पिटेटिभ हुन्छ, ए यो अफर राम्रो छ, यो इन्ट्रेस्टिङ रहेछ भनेर त्यो एउटा कम्पिटेटिभ पनि हामीलाई एज हुन्छ, त्यो प्रडक्टहरू बेटर बनायौँ भने चाहिँ
त्यसले चाहिँ प्याकेज सेल गर्न सजिलो हुन्छ भनौँ।
सेल गर्न सजिलो हुन्छ, इन्ट्रेस्टिङ पार्छ मान्छेलाई, अलिकति भिन्न नै खोज्छन् कि अहिले अझ यङ मिलेनियल्सहरू त अझै भिन्न गर्दा हुन्थ्यो जस्तो लाग्छ कि। जस्तै दुईवटा साथीहरू आयो, एउटा साथी चाहिँ के आयो भने एबिसी गऱ्यो, बौद्ध हेऱ्यो, पशुपति हेऱ्यो, गयो। अर्कै त्यही मान्छे आयो, बौद्ध हेऱ्यो, एबिसी गऱ्यो, पशुपति हेऱ्यो, तर मलाई चाहिँ के अरे मैले ढाका टोपी पनि लाएँ, मोमो बनाउन सिकेँ भनेको उसलाई त्यो अहिलेको झन् त्यो सोसियल मिडिया मासमा चाहिँ उसँग जिते जस्तो हुन्छ, वा मैले चाहिँ समथिङ भिन्न गरेँ भने जस्तो हुन्छ। हामीले चाहिँ त्यो प्रडक्टमा ध्यान दिनुपर्छ।
त्यसले चाहिँ हाम्रो स्टे पनि बढाउने कतिको छ तपाईँहरूको डेटामा?
Stay of course, of course, of course स्टे चाहिँ अभियसली बढाउँछ।
जस्तो एउटा प्याकेज बुक गरेर आएको हुन्छ, त्यो बापत तपाईँहरूले यहाँ आइसकेपछि अथवा त्यही बेला पनि एक्स्ट्रा कुराहरू दिँदै गर्दाखेरि चाहिँ त्यसले हाम्रो स्टे त बसाउने भयो, त्यो कतिको छ, प्र्याक्टिकल छ
यसमा अब हाम्रो मार्केटलाई चाहिँ छ, युरोपियन युएस मार्केट छ, रिजनलमा चाहिँ अलिक टुरिज्म ट्रेन्ड अझै पहिलाको जस्तो ग्रुपमा छ, त्यसमा चाहिँ छ।
अथवा फिक्स्ड नै हुन्छ?
किनभने मान्छेहरू चाहिँ अहिले फेरि ग्लोबली के ट्रेन्ड आएछ भने सस्टेनेबल इन्भाइरोमेन्ट इम्प्याक्टको कुरा आएछ। नेपाल भनेको उनीहरूको लागि अलिक टाढाको डेस्टिनेसन भयो कि युरोपबाट फ्लाइ गर्दा, युकेबाट, युएसबाट आउँदाखेरि उनीहरू चाहिँ के हुन्छ भने यति टाढा लामो फ्लाइट गयो भने त्यो गन्तव्यमा चाहिँ अलि लामै टाइम बस्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ कि अहिले चाहिँ। त्यो भनेको अब के अरे आफ्नो त्यो कार्बन इम्प्याक्टको कुराहरू आउँछ, त्यो भएर अहिले चाहिँ फेरि राइट टाइम हो यो ग्लोबली चाहिँ आफ्नो इन्भाइरोमेन्ट इम्प्याक्ट चाहिँ कम होस् भन्ने हिसाबले, किनभने त्यत्रो फ्लाइट लिँदाखेरि अलिक कार्बन इमिसन आफ्नो धेरै भयो भनेर नेपाल इटसेल्फ चाहिँ अलिकति नम्बर अफ डेज धेरै बस्ने गन्तव्य नै हो। एभरेज हाम्रो डेटामा चाहिँ 12 to 14 days चाहिँ बस्छ, त्यो चाहिँ नेपालको राम्रो पक्ष हो।
अहिले 13 डेज।
अब सर्टन अघि भने नि मास टुरिज्मको कुरा गरेँ, सर्टन डेस्टिनेसनमा त्यो चाहिँ राम्रो पक्ष, जस्तै भनौँ न बिच साइड भनौँ, जस्तै युकेको मान्छेहरू स्पेन बिच होलिडे जानु पऱ्यो भने धेरै बस्छ नि 3-4 दिन हो। अफकोर्स त्यहाँ 50-60 लाख हुन्छ, त्यो भएर कहिलेकाहीँ चाहिँ नेपालको जुन 9 लाख 10 लाख भन्छ नि त्यो चाहिँ राम्रो, किन नम्बर अफ डेज चाहिँ नेपालको अलिक धेरै छ कि यसमा। त्यही अहिलेको तपाईँको प्रसङ्गमा आउँदाखेरि त्यस्तो एक्टिभिटी गर्दाखेरि चाहिँ लगभग मान्छेहरू चाहिँ कन्भिन्सै छन् उनीहरू, they want to stay more.
अझ थप हुने भयो। तर अहिले यसो डेटा हेर्ने हो भने चाहिँ खर्च पनि कम हुँदै गएको होइन, अनि बसाइ पनि हुन त अफकोर्स पहिला माउन्टेन जाँदाखेरि जति टाइम लाग्थ्यो अहिले एक्सेसको कारणले गर्दाखेरि कम भएको छ, त्यो एउटा पाटो भयो।
Right right, हजुर हजुर हो, हजुर हजुर,
तथापि ओभरअलमा हेर्दाखेरि चाहिँ बसाइ पनि कम हुँदै गएको छ, खर्च पनि कम हुँदै गएको छ।
हजुर हजुर। अब
यसलाई चाहिँ तपाईँहरूले कसरी डिफाइन गर्नुहुन्छ?
यो फेरि मिसइन्फर्मेसनै भएको अहिलेको
त्यसो भन्छौँ, हाम्रो डेटाहरू हेर्दाखेरि चाहिँ त्यो देखिन्छ सरसर्ती।
इन्फर्मेसन टेक्नोलोजीमा के छ भने नेपाल इटसेल्फ चाहिँ यता चाहिँ एकदमै बजेट छ, हामीले ब्याकप्याकिङ गर्नुपर्छ भन्ने क्लाइन्ट मात्र त्यही आएछ कि। मैले अघि जुन त्यो अर्को 90% भने नि उनीहरूको त्यो इन्फर्मेसनै छैन कि। जस्तै मेरो अनुभवमा चाहिँ जस्तै होस्टेल भन्ने थाहा छ नि तपाईँको, ब्याकप्याकिङ दिनको 2-3 डलर पर्ने, अब त्यही क्लाइन्ट होस्टेल बसेर जब कि मैले यता त के अरे द्वारिका म्यारियटहरू छ ए छ र भनेर त्यहाँबाट द्वारिका सिफ्ट भएछ। हेर्नु, त्यो भनेको मिसइन्फर्मेसन हो कि। नेपाल भनेको चाहिँ ब्याकप्याकर्स प्याराडाइस भनेर त्यो मार्केटै त्यही भएछ कि हामीले मात्र होइन कि अहिले त्यो जुन यता आउँछन् नि उनीहरूले पनि त्यही अहिलेको त्यो सोसियल मिडिया टेक्नोलोजी डिजिटल वर्ल्डमा चाहिँ त्यही इन्फर्मेसन चाहिँ फ्लोट भइरहेछ कि
हामीले जति दिनुपर्ने हो दिन सकिराखेका छैनौँ, त्यसो भयो।
छैन। ठिक ठाउँमा चाहिँ हामीले कुरा पुर्याउन सकेका छैनौँ कि। जस्तै हाम्रो सन्दर्भमा चाहिँ हाम्रो पर क्यापेसिटी स्पेन्डिङ अहिले हाई नै क्लाइन्टहरू आउँछ होइन, किनभने हामीले नै तिमीहरूको मिनिमम 4 स्टार छ, 5 स्टार छ, यो सर्भिस पाउँछ भने उनीहरूले लिन्छ कि। तपाईँ पसल जानुभयो भने यता किन्छु भने ए त्यहाँ छैन भने त किन्नुहुन्न नि, हो उनीहरूको पर्सेप्सनमा चाहिँ छैन भन्ने नै हुन्छ कि तपाईँको।
जस्तो भर्खरै तपाईँहरू पनि पार्टिसिपेट भएर आउनुभएको, नेपाल पर्यटन बोर्डले प्रचार प्रसारका लागि कति धेरै बजेट खर्च गरिराखेका हुन्छ।
हजुर हजुर हजुर,
तपाईँको कुरा सुन्दै गर्दाखेरि चाहिँ हामीले त्यति त बुझाउन सकेका छैनौँ भने प्रचार प्रसारको कुरा के गर्ने भन्ने पनि होला एक हिसाबले।
छैन छैन, हो हो, एकदमै ठिक हो। मलाई किन
कस्तो रह्यो, मतलब यसो ट्राभल मार्टहरूमा जाँदाखेरि, फेयरहरूमा जाँदाखेरि चाहिँ कतिको प्लस पोइन्ट हुन्छ, त्यसले कतिको बेनिफिट हुने रहेछ, जति गर्नुपर्ने हो गरिराखेका हो एनटिबीले, र तपाईँहरू कम्पनीको रूपमा जाँदाखेरि चाहिँ फाइदा के हुने रहेछ?
हजुर हजुर। अब यो चाहिँ म पर्सनल लेभलबाटै भनौँला होइन, फेयरहरू भनेको चाहिँ एउटा सोकेस हो कि।
जस्तो जे उद्देश्यसहित कम्पनी सुरु गरियो, जुन खालको तपाईँको टार्गेट थियो त्यो मिट हुनको लागि त अफकोर्स हेल्प गरि नै राखेको छ।
हजुर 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 हजुर। त्यो यस्तो हो, ट्राभल ट्रेड फेयर भनेको व्यापार बढाउनलाई जान्छन् कि हरेक कम्पनीको उद्देश्य भनेको नै नयाँ कोही बिजनेस पार्टनर, नयाँ क्लाइन्टहरू, नयाँ पर्यटनहरू नेपालमा आओस् भन्ने हो।
जाने।
त्यो भनेको चाहिँ ग्लोबली सोकेस गर्ने हो कि। जस्तै भर्खरै वर्ल्ड ट्राभल मार्केट लन्डनबाट म पनि थिएँ त्यहाँ पार्टिसिपेट गरेको, त्यो भनेको नै सकेभन्दा धेरै धेरै बाहिर। अब हाम्रो टार्गेट चाहिँ इनिसियली भनेको अहिले कल्चरल इलिमेन्ट त्यो कम्पनीहरू, तर हरेक प्लेटफर्म चाहिँ प्लेटफर्म हो, त्यसको उपयोग गर्ने कि नगर्ने भन्नेमा चाहिँ पर्सनली डिपेन्डेन्ट हो। प्लेटफर्म भनेको वर्ल्ड ट्राभल मार्केट भनौँ, आइटिबी बर्लिन भनौँ, इन्डियाको फेयरहरू छ, चाइनाको फेयरहरू छ, त्यो म्यासिभै हो अपर्च्युनिटी। तर मलाई चाहिँ अलिक अन्डर प्रिपेयर्ड भयो जस्तो लाग्छ होइन। तपाईँ त सेम बच्चाहरू एउटै स्कुल राम्रोमा पढाउनु, कोही कसैले ए ग्रेड ल्याउँछ कसैले ल्याउँदैन, त्यो भनेको प्रिपेरेसन हो। हाम्रोबाट हाम्रो प्रिपेरेसन अलि नपुगेकै भन्छु म, किनभने जस्तै पर्सनली हाम्रो व्यवसाय गर्ने अरू साथीहरू पनि ट्राभल ट्रेडमा आउनुहुन्छ भने ट्रेड फेयरमा जानुहोस् भन्छु, तर प्रिपेरेसन चाहिन्छ।
भनेको हाम्रो पोजिसन चाहिँ हामी अझै पनि
जस्तै वर्ल्ड ट्राभल मार्केट लन्डनको लागि हामीले चाहिँ 3 महिना अगाडि प्रिपेयर गर्छौँ है। 3 महिना अगाडि को को आउँदैछ अनि इमेल लेखेर हामी भेट्ने कि नभेट्ने, हाम्रो यो प्रडक्ट छ, कुरा गरौँ भन्ने हुन्छ। जबकि अब टुरिज्म बोर्डले 2 हप्ता अगाडि मात्र कम्पनी सेलेक्ट गर्छ, यो अहिलेको वर्षको है, पहिलाको त अब त्यतिखेर चाहिँ के हुन्छ भने चाहिँ लगभग तपाईँको यो ठुल्ठुलो इभेन्ट हुन्छ नि, जस्तै बर्लिन डब्लुटिएममा धेरै जसो मान्छेहरू बिजी हुन्छ कि ठुल्ठुलो व्यापार गर्ने, 1 महिना अगाडि उसको टाइम पुरै बुक भइसकेको हुन्छ होइन, मेरो अनुभव ट्राभल ट्रेडमा।
जब कि त्यत्रो बजेट खर्च गरेर जान्छ,
अनि जस्तै अनि अर्को चाहिँ के हुन्छ भने पहिला पहिला चाहिँ हुन्थ्यो, तपाईँको स्टल राख्यो भने अन the way आयो भने कुरा गरौँ, केही बिजनेस डिल गरौँ भन्ने हुन्थ्यो। अहिले चाहिँ त्यो हुँदैन, पहिले बुक हुन्छ, तपाईँको हिँडिरहेको बेला ए के छ यार यताउता भनेर चाहिँ कसैले बिजनेस अप्रोच चाहिँ गर्दैन, त्यो छैन, 1% हो,
स्केड्युल अनुसार मिटिङ हुन्छ, डिस्कसन हुन्छ, तपाईँको स्टलमा आउनेवाला छैन। तर टुरिज्म बोर्डको चाहिँ स्टलहरू लगभग उस्तै छ अहिले पनि, अझ खस्किँदै गएको छ।
उस्तै छ होइन। त्यो भएर चाहिँ होइन अलिक मलाई चाहिँ पहिला चाहिँ हुन्थ्यो, पहिला चाहिँ उनीहरूले राम्रै गरेको हो। अझै त्यो जाने कम्पनीहरूलाई यसो ट्रेनिङ्सहरू दिएर मिटिङहरू यसरी सेटअप गर्ने यताउता स्किल बिल्डिङ गरे चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो। मेरो लगभग वर्ल्ड ट्राभल मार्केट अनि विगत 5-6 वर्षदेखि गएको आइटिबी बर्लिन अनि सर्टन रोड सोहरूको अनुभवले चाहिँ प्रिपेरेसन गऱ्यो भने चाहिँ म्यासिभ अपर्च्युनिटी हेर्नु तपाईँको एनी कम्पनीलाई चाहिँ।
भनेको यहाँबाट देखाउनको लागि मात्रै गइराखेका छौँ, त्यसो भनेर हामीले एउटा
होइन कोही होला, कोही कोही अपवादहरू होला, मैले सबैलाई एउटै ब्राकेटमा राखेको त होइन, कसै कसैको त
तर जति गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकेन।
सकिएन
नेपालको अब यहाँ के के फेसिलिटी छ भनेर थाहा दिनु नसक्नु भनेको त
हो हो, त्यो चाहिँ हो, हाम्रो प्रिपेरेसनै पुग्दैन अहिले चाहिँ।
तपाईँको त्यस्तै पाउनुभयो तपाईँले यो पटक पनि।
मैले त्यही पाएँ, पहिला चाहिँ राम्रो गरेको कुनै
व्यवसायीहरूको तयारी चाहिँ कस्तो हुने रहेछ ओभरअल, तपाईँ आफ्नै पनि कुरा गर्दा समग्रमा हामी जति व्यवसायीहरू जान्छौँ
अब त्यही त सबै छुटछुटै हुन्छ, कसैले चाहिँ एकदम फेन्टास्टिक गरेको छ सबै व्यवसाय मित्रले त, अब म एउटा व्यवसायी भएकोले सबै व्यवसायीले चाहिँ आफूले राम्रै गरौँ होइन, अझै धेरै पर्यटन ल्याउँ, देशको अर्थतन्त्र उ गरौँ, कतिलाई रोजगार दिउँ, सबैको इन्टेन्सन त्यो।
भन्ने हुन्छ।
व्यवसायले त अब जानेर नजानेर सबैले राम्रै गरेको हुन्छन्। अब त्यही त हो नि, प्रिपेरेसनहरू के छ कसो छ भन्ने मात्र हो। यो भनेको अहिले त यति कम्पिटेटिभ छ भने जस्तै मैले 30वटा मिटिङ लिएँ भने तपाईँको कन्भर्ट हुने भनेको 2-3वटा मिटिङ मात्र हो कि होइन।
हो,
त्यो फ्याक्टरहरू सबै कन्सिडर गर्नुपर्छ। जस्तै मैले कसैलाई मिटिङ रिक्वेस्ट पठाउनु पऱ्यो भने, यो चाहिँ तपाईँले डब्लुटिएमको कुरा उठाउनु भयो, अरू फेरमा जस्तै मैले 100वटा मान्छेलाई चाहिँ म नेपालबाट आउँदैछु XYZ company भेटौँ भन्दाखेरि 100वटामा मलाई भेटौँ भन्ने मान्छे चाहिँ 10वटा मात्र पाउँछु कि, त्यस्तो म्यासिभली प्रिपेयर गर्नुपर्छ। अब अहिले चाहिँ ठ्याक्क स्टल राख्यो कोही आउँछ भन्ने चाहिँ नचिताए हुन्छ, एक दुईवटा होला, तर त्यो चाहिँ अहिले अब्सोलिट भइसक्यो जमाना अनुसार।
तपाईँ आफै पनि दिगो पर्यटन सस्टेनेबिलिटीको कुरा गरिराख्दाखेरि हामीले हाम्रो पर्यटन क्षेत्रलाई दिगो बनाउनुपर्छ भनिराख्दाखेरि चाहिँ हामीले जसरी टुरिज्म एक्टिभिटिजहरू गरिराखेका छौँ अहिले पछिल्लो समय, त्यो कतिको यो बहसमा चाहिँ एकदमै राम्रो सुनिन्छ, यसो हेर्दाखेरि गरी पनि राखे जस्तो देखिन्छ।
हजुर। सुनिन्छ सुनिन्छ, गरी पनि राखेको छ धेरै थोर।
व्यवहारिक रूपमा चाहिँ यो आफैमा एउटा दायरामा बाँधेर पर्यटन चलाउनु कतिको सजिलो छ, कतिको कन्सियस हुन्छ उहाँहरू आफै पनि भन्ने पनि भयो, र जति गरिराखेका छन् त्यो अथवा जुन तरिकाले हामीले पर्यटन चलाइराखेका छौँ नि, त्यसले कतिको दिगो बनाउला यो व्यवसायलाई भन्ने पनि भयो।
हजुर हजुर। अब दिगो बनाउन नै हामी सस्टेनेबल भन्छौँ होइन। सस्टेनेबल अहिले चाहिँ एकदम बढेको छ। यदि त्यो भनेको बहस छ यो, व्यवहारिक रूपमा यो चाहिँ हुनै पर्ने हो होइन।
बहस चाहिँ छ, व्यवहारिक रूपमा कति छ भन्ने हो।
कोही कोही हुन्छ कि बहस गरेर यो हुनुपर्छ हुनु पर्दैन भन्दा पनि अब आफ्नो भिजन लजिक हुन्छ। हाम्रो कम्पनीलाई चाहिँ यो चाहिँ कोर नै हो, हामी गर्छौँ नै, यो भनेको गर्नै पर्ने चिज नै हो होइन। अटोमेटिकली सर्टन मार्केटमा चाहिँ यो बिना कसैले काम पनि गर्दैन होइन। यो चाहिँ अप्सनल होइन, हाम्रो लागि चाहिँ म्यान्डेटरी नै हो। डिरेक्सनै यसैमा गएछ होइन। किनभने कसैले चाहिँ राम्रो पेपरमा हामी सस्टेनेबल कम्पनी हो, हामी पेपर वेस्ट गर्दैनौँ, फेयर वेजको कुराहरू आउँछ अनि धेरै आउँछ भन्दा नि हामी चाहिँ प्र्याक्टिसै गर्नुपर्ने हुन्छ। यदि तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ यो इट्सेल्फ मार्केटिङ हो, हेर्नु यो बोझ चाहिँ होइन होइन। यदि तपाईँ अहिले फेयरकै कुरा आयो, बाहिर मार्केटिङकै कुरा आयो, मार्केटिङमा यदि तपाईँ सस्टेनेबल कम्पनी हो भने, सस्टेनेबल डेस्टिनेसन स्टेट नेपाललै हो भने, म आफ्नो मात्र होइन समग्र पर्यटन क्षेत्रको कुरा गर्दा यदि तपाईँ सस्टेनेबल डेस्टिनेसन हो भने त्यो भनेको अहिलेको लागि एकदमै राम्रो मार्केटिङ हो। बोझ भन्दा पनि यो चाहिँ एडभान्टेज हो।
कतिको व्यवहारिक अथवा कतिको प्रयोग गरेको पाउनुहुन्छ यहाँ कम्पनीहरूले?
अहिले चाहिँ बिस्तारै धेरै थोर धेरैजना त्यो डिरेक्सनमा लागेको छ, त्यसमा चाहिँ एकदमै खुसी छौँ। मभन्दा अझै कति हामीभन्दा सिनियरहरू अरू कम्पनीहरू अहिले चाहिँ एकदमै यो चाहिँ गर्नुपर्छ लागेको हुनाले यो चाहिँ एकदम राम्रो पक्ष हो यसमा चाहिँ।
यदि कोही नयाँ यसैमा पर्यटनमा लाग्छु भन्नेहरूका लागि तपाईँले टिप्स दिनु पर्यो भने चाहिँ?
टिप्स दिनु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ लाग्नु नै भन्छौँ होइन, किनभने अनि सस्टेनेबिलिटी बुझ्यो भने ऊ आफैलाई एउटा इन्ट्रेस्ट जाग्छ कि यो यस्तो हो, मैले केही गरेको छु भनेको जस्तो। अनि अघि सुरुको हाम्रो कन्भर्सेसन अनुसार पहिला रिसर्च प्लानिङ यताउता गऱ्यो भने सस्टेनेबिलिटी चाहिँ त्यो आइसिङ अन the cake हो कि लास्टमा, यो चाहिँ लास्टमा जोड्नु
भनेको यो दायरामा बाँध्दै गर्दाखेरि चाहिँ हामी क्लाइन्ट नआउने पो हो कि भन्ने डर चाहिँ हुँदैन।
होइन। त्यो त झन् एड अन हो। सस्टेनेबल भनेको झन् I mean हामी छुट्टै तरिकाले भन्छ, यो मार्केटिङ स्टन्ट चाहिँ होइन, तर तपाईँको प्रडक्ट चाहिँ बेटर अफर चाहिँ हुन्छ, मान्छेहरू झन् कन्भिन्स हुन्छ नेपाल आउन यदि तपाईँ चाहिँ सस्टेनेबल कम्पनी, सस्टेनेबल प्र्याक्टिस भनौँ, सस्टेनेबल इन्डिभिजुअल भनौँ, थटहरू भन्यो भने चाहिँ।
प्र्याक्टिस चाहिँ कतिको पाउनुहुन्छ ओभरअलमा नेपालको टुरिज्म सेक्टरलाई हेर्दाखेरि तपाईँले?
पहिला चाहिँ कम थियो, अहिले ओभरअल धेरैजनासँग त म चिनजान पनि छैन धेरै जसो कम्पनीहरू, तर ओभरअल इन्डस्ट्रीको न्युजहरू ट्रेन्डहरू फलो गर्दा चाहिँ अहिले चाहिँ लगभग धेरैजना I think 30-40% त होला। पहिला त एकदमै कम थियो। मैले औँलामै यो कम्पनी चाहिँ यो एटलिस्ट एडभोकेट गर्दा अहिले चाहिँ लगभग मैले नसुनेको कतिहरू चाहिँ लगभग यो चाहिँ हो नै भनेर लागेकोमा चाहिँ छ।
अलिअलि भए पनि पालना गरिराखेको छ भन्ने हो।
अहिले लगभग थाहा चाहिँ सबैलाई छ होइन। अब फेरि तपाईँले भने जस्तो हाम्रो अलि कति एकदमै फिजिएको व्यवसाय छ होइन, कसैलाई चाहिँ तर सबैले थाहा पाएर सबैजना गर्न इच्छुक हुन्छ, कसैले रिसोर्सले रोक्या हुन्छ, कसैले टाइमको कुरा हुन्छ, त्यो रेस्ट्रिक्सन पनि छ। तर ओभरअल चाहिँ सबैजना हुनुपर्छ है भन्ने चाहिँ आवाज भयो छ अहिले ट्रेन्ड चाहिँ।
अन्त्यमा चाहिँ जस्तो हामीले पर्यटनका यति धेरै दायराहरू छ, ल्याउन सक्छौँ, वर्ल्ड मार्केटसँग कम्पिटिसन गर्नको लागि जनशक्ति पनि छ, प्राइभेट सेक्टर रेडी छ, तर हामी जहिले पनि फेरि पनि गभर्मेन्टले 16 लाख पर्यटक ल्याउने भनेको थियो यो पटक पनि, तपाईँले अघि नै भनिसक्नुभयो हामीले कति लाख भित्रायौँ भनेर।
हजुर हजुर, हो, रेडी छौँ। हजुर हजुर, अँ
अब फेरि भ्रमण दशकको कुरा छ, 35 लाख पर्यटकको कुरा छ होइन।
अँ
हामी बढाउन सक्छौँ, सकिन्छ, हामी यति धेरै विधाका पर्यटकहरू ल्याएकै छैनौँ।
सकिन्छ सकिन्छ,
तपाईँ आफैले भनिराख्दाखेरि चाहिँ गभर्मेन्टले अहिले पनि गर्नुपर्ने विषयहरू, सरकारले पहुँचका कुरा भयो, पूर्वाधारका विषयहरू भयो,
छैन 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 छैन। अब यो त हजुर हजुर हजुर, यसमा अघि हामी इन्फर्मली पनि कुरा भएको थियो होइन। यो खास नम्बर बढाउनु खासै समस्या छैन। हेर्नु, मेन भनेको अब मैले होइन सबैले भन्ने नै एक्सेस र इन्फ्रास्ट्रक्चरकै कुरा हो, पूर्वाधारको। अघि भने जस्तो हामी कम्पिटेटिभ छौँ प्रडक्ट अफरिङमा। अब कुनै जमाना चाहिँ थिएनौँ त्यतिखेर, त्यो के अरे हाम्रो प्लेइङ लेभल फिल्ड इक्वल थिएन कि।
चिनेको साथीहरूले पठाउने पर्यटकमा हामी अडेको थियौँ पहिला चाहिँ।
अहिले चाहिँ हाम्रो चाहिँ कस्तो छ भने प्रडक्टमा पनि हामी जस्तै युरोपियन, अमेरिकन, चाइनिज, जापानिजसँग उनीहरूले जुन एउटा प्याकेज बनाउँछ त्योभन्दा बेटर कम्पिटेटिभ गर्न सक्छौँ। सेम अहिले चाहिँ हामी इक्वल लेभलमा छौँ, किनभने टेक्नोलोजी डिजिटल वर्ल्डले गर्दा। पहिला चाहिँ थिएनौँ, पहिला संसार अलिकति आइसोलेटेड भएको हुनाले उनीहरू अफकोर्स हामीभन्दा बेटर स्किल थियो मार्केटिङदेखि। अहिले मार्केटिङ प्रडक्ट अफरिङमा नेपालीहरू पनि एकदमै राम्रोहरू आएछ अहिले। तर प्रब्लम हामीले झेल्नुपर्ने भनेको त्यही इन्फ्रास्ट्रक्चर हो, डाइरेक्ट फ्लाइटहरू छैन, एयरपोर्ट एउटा छ, हाम्रो क्यापेसिटी नै छैन कि हामीले प्रडक्ट अफर गऱ्यौँ, अब अहिले 9 लाखको सट्टा 20 लाख आयो भने हामी धान्नै सक्दैनौँ। हामीसँग रोड त्यस्तै छ होइन, एक्सेस डाइरेक्ट फ्लाइट छैन सर्टन डेस्टिनेसनबाट। त्यो भएर चाहिँ ओभरअल बोटल नेक भनेको चाहिँ हामी, म मात्र होइन, हरेक साथीहरू, पर्यटन व्यवसायीहरू, पोलिसी मेकर, इभन गभर्मेन्ट लेभलमा चाहिँ लास्ट बोटल नेक भनेको एक्सेस र इन्फ्रास्ट्रक्चरै भन्छन् होइन, त्यो नै हो। बरु त्यो 35 लाख, 40 लाख, 10, 15 टार्गेट गर्नुभन्दा मेरो अनुभवमा चाहिँ 6 महिनामा चाहिँ हामी एयरपोर्ट क्लियर गर्छौँ, अर्को एयरपोर्ट बन्ला होइन, अनि हामी के अरे यति फ्लाइट बढाउँछौँ होइन। सर्टन डेस्टिनेसनबाट चाहिँ 6 महिना 1 वर्ष भनौँ न प्लानिङमा डाइरेक्ट फ्लाइट चाहिँ हामी हाम्रो टार्गेट त्यो टार्गेटमा गऱ्यो भने नम्बर्स त अटोमेटिकली बढ्छ, किनभने जति पनि आउँछ 30 होइन 50 लाख सङ्ख्या छैन, इन्फ्रास्ट्रक्चर एक्सेस गऱ्यो भने छैन।
सङ्ख्या भित्राउन समस्या छैन भनौँ, त्यसो भए पर्यटकको सङ्ख्या भित्राउन
एक्जाम्पल फेरि मेरै अनुभवमा भनौँ, म XYZ company B2Bमा जस्तै एउटा युरोपको कम्पनीसँग काम गर्छु है। अब इन्फ्रास्ट्रक्चर कुराहरू त्यही कम्पनीले मलाई वर्षको 100 जना पठाउँछ भने त्यही कम्पनीले अलिकति बेटर इन्फ्रास्ट्रक्चर भएको, टाढा कुरा नगरौँ, थाइल्यान्डमा वर्षको 20,000 जना पठाउँछ त्यही कम्पनीले होइन। कम्पिटेटिभ उयो त्यो थाइल्यान्डको कम्पनी र मेरो लगभग उस्तै सेम हो, ऊ र म एउटै मिटिङमा जाने हो, उही क्यापेसिटी हो, उही त्यो, लास्टमा रोक्यो कि इन्फ्रास्ट्रक्चर एक्सेसले 20,000 आउँछ हो।
प्रडक्ट छ, तपाईँलाई 100 जना, उहाँलाई 20,000 पठाउँछ। त्यो 20,000 हामी यदि यहाँ इन्फ्रास्ट्रक्चर राम्रो भयो भने सक्छौँ।
इन्फ्रास्ट्रक्चर अटोमेटिक मैले पनि 20,000 पाउँथेँ, त्यो सबै पर्यटन व्यवसायले पाउँथ्यो। त्यो भएर चाहिँ टार्गेट त्यो नम्बर टार्गेट भन्दा पनि हामी चाहिँ सर्भिस र फेसिलिटी बढाउँछौँ भन्ने गऱ्यो भने नम्बर चाहिँ अटोमेटिकली बढ्छ।
अन्त्यमा एकदमै छोटोमा भन्नुपर्दा पर्यटन व्यवसायी, पर्यटन क्षेत्रमा उद्यमी भएर हामी काम गर्नको लागि युवाहरूलाई तपाईँले दिनुपर्ने सन्देश, किनभने कतिजना अवसर छैन भन्दै विदेशी राखेको अहिलेको अवस्थामा चाहिँ
अवसर चाहिँ होइन, म सबैलाई चाहिँ यो क्षेत्र मैले भने नि एकदम आकर्षित क्षेत्र पनि छ, क्रिएटिभ पनि छ, एकदमै केही गरौँ गरौँ जस्तो लाग्ने, किनभने अरू जस्तो जस्तै डेस्क जब यताउता बस्ने कामहरू हुन्छ, यसमा घुम्न पनि गइयो, नयाँ अनुभव पनि पाउँछ, एभ्री डे लर्निङ हो। एट the same time आफूले मन लागेको घुम्न पनि पाइयो, पेट त हुनै पर्यो, पेट पनि छ भने त्योभन्दा राम्रो जब त के चाहियो त।
राम्रो पेड हुन्छ।
त्यही भने I'm very proud. अनि अहिले आउने यङ जेनेरेसन साथीभाइदेखि भाइ बहिनीहरूलाई पनि उनीहरूले पनि त्यही सोचेर अहिले म धेरै देख्छु कि अहिले जस्तै मैले जति बुझेँ नि त्योभन्दा नि अहिलेको यङहरूले यति राम्रो कन्टेन्ट यति राम्रो गरिराखेको हुन्छ होइन। तपाईँ आफ्नो प्यासन पनि फलो गरिराख्नु भएछ घुम्न, त्यसको सट्टा you get paid होइन, त्योभन्दा राम्रो जब त के चाहियो कि विदेश कि अफिसमा बस्नुभन्दा चाहिँ त्यो त बेस्ट अप्सनै जस्तो लाग्छ। आउँछन् पनि होला सायद।
हस्, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अनुभवहरू साटिदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद, तपाईँले पनि बोलाइदिनु भयो, आफ्नो अनुभव सेयर गर्न पाएकोमा तपाईँलाई धेरै धेरै thank you. हस्, नमस्ते, thank you.
हस्, thank you so much. दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल तपाईँको यात्राको साथी।